आउनुहोस् दर्शकबिनहरू, विदेशीले मात्रै गरेको कति देखाउने त, हाम्रै नेपाली युवाले गर्नुभएको खेती देखाउँदैछु सुन्तला र कागती। यो पहेँलो भएको छ नि, यसलाई अब कसरी के गर्ने भन्ने विषयमा उहाँले सबै कुरा देखाउँदै हुनुहुन्छ है। त्यो पहेँलो भएकोहरू अनि यस्तो गजाक मजाक भएकोहरू चाहिँ सबै हामीले कैँचीले काटिदिनु पर्दो रहेछ ताकि त्यो फस्टाएर जाओस्। अब यसरी धेरै गजाक मजाक छ नि, यसमा पनि हरेक उसमा चाहिँ घाम पर्नु पर्दो रहेछ हो, यस्तोहरू चाहिँ काटिदिनु पर्दो रहेछ ताकि त्यो चाहिँ भोलि अर्को मुना पलाइसकेपछि त्यो एकदमै स्ट्रङ भएर जाने, राम्रो भएर जाने, बढ्ने चाहिँ हुँदो रहेछ है। तर हामी त्यसो गर्दैनौँ नि होइन। ल हेर्नु त, अब यो डन्डी पुरै काटिदिनुहुन्छ। ओहो, तरिका चाहिँ यस्तो रहेछ है। ल हेर्नुहोस् त, यो अब फुल्नु लागेको छ भने पनि काटिदिने ताकि यो वर्षमा यो नफलोस्, अर्को वर्षमा अत्यन्तै राम्रो होस् भनेर भन्नुभएको छ। जे होस्, काटिसकेको ठाउँमा चाहिँ यो यसरी लाउने दबाई पनि पाउँदो रहेछ। अनि यसरी युरिया मल अथवा चाहिँ गाई भैँसीको मुतहरू होइन, गोबरहरू लाउनुपर्छ भनेर भन्नुभएको छ। पानी चाहिँ सधैँ लगाइराख्नुपर्छ अरे होइन। यो भिडियो हेरेर केही सिक्नुपर्छ है।